अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनु होला।
कालापानीबाट भारतीय सेना हटाउन परराष्ट्र मन्त्री ज्ञवालीको आग्रह। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भारतलाई कालापानी क्षेत्रबाट सेना हटाएर दुई देशको विवादलाई यथास्थितिमा राख्न आग्रह गरेका छन्। भारतीय पत्रिका द हिन्दूसँगको अन्तर्वार्तामा मन्त्री ज्ञवालीले सुगौली सन्धिका अक्षर र भावना दुवैलाई सम्मान गर्न भारतलाई आग्रह गर्नुभएको छ। कालापानीबाट सेना फिर्ता गरी सो भूभाग नेपाललाई फिर्ता गरेको अवस्थामा मात्र सुगौली सन्धिलाई सम्मान गरेको ठहर्छ। उनले भनेका छन्, भारतसँगको हार्दिकतापूर्ण सम्बन्ध आफ्नो प्राथमिकतामा रहेको भन्दै उनले गत नोभेम्बर महिनामा भारतले एकतर्फी रूपमा कालापानी क्षेत्र समेटेर नक्सा सार्वजनिक गरेर नेपाललाई दुखी बनाएको बताएका छन्। नक्सा सार्वजनिक गर्नु सन् 1997मा तत्कालीन प्रधानमन्त्री इन्द्रकुमार गुजरालको काठमाडौँ भ्रमणका बेला भएको सहमतिको ठाडो उल्लङ्घन हो, ज्ञवालीले भनेका छन्। मन्त्री प्रदीप ज्ञवालीले भनेका छन्, भारतले नेपाली भूभागमा एकतर्फी रूपमा सडक बनाउनु हुँदैन थियो र वार्ताबाटै समस्या समाधान गर्नुपर्ने थियो भन्ने कुरामा पुनः जोड दिन चाहन्छौँ। सो भ्रमणमा कालापानी र सुस्ता लगायतका क्षेत्रलाई विवादित भूमि मान्दै दुवै देशको संयुक्त वार्ता टोली मार्फत समस्या समाधान गर्ने सहमति भएको थियो। संसदमा दर्ता भएको संविधान संशोधनको प्रस्ताव छिटो पारित हुन नसक्नुलाई पछाडि हट्ने संकेतका रूपमा भारतमा व्याख्या भइरहेको बेला मन्त्री ज्ञवालीले यो प्रस्ताव चाँडै पारित हुने र त्यसका लागि फास्ट ट्र्याक अपनाइने बताएका छन्।